नमस्कार दर्शकवृन्द, म सूर्य अधिकारी तपाईँको अगाडि लिएर आएको छु कार्यक्रम समय चक्र। सनराइज मिडियाको प्रस्तुति तपाईँ हेर्दै हुनुहुन्छ आरबी च्यानल मार्फत यो कार्यक्रम समय चक्र। यस कार्यक्रममा हामी नियमित रूपमा लिएर आउने गरेका छौँ विभिन्न अतिथिहरू र अतिथिहरूसँग हामी कुराकानी गर्ने गरेका छौँ उहाँका विज्ञताका विषयमा, उहाँका अनुभवका विषयमा र विभिन्न समसामयिक विषयमा छलफल गर्ने गरेका छौँ। र आज यसै क्रममा मसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर चक्रपाणी खनाल। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
चक्रपाणी खनालज्यू, अब म सानो परिचय, नाम मात्रै त मैले यहाँ भनिसकेँ, थोरै यहाँको अरू परिचय दिनु।
यहाँ अब पहिले जन्मैबाट थालौँ होइन।
हजुर।
यो मेरो जन्म चाहिँ सगरमाथा अञ्चल, खोटाङ जिल्ला पर्छ हिजो।
हजुर,
आज पहिले म जन्मिँदा त्यो ओखलढुङ्गा जिल्ला थियो, नागरिकता लिँदाखेरि त्यो ठाउँ सोलुखुम्बु भयो र त्यो ठाउँ एउटा दुधकोसीको किनारको गाउँमा म जन्मेको हो।
हजुर, हजुर, हजुर,
र चाहिँ धरानमा र काठमाडौँमा र टाढा गएर पनि आफूले पढ्यो, गाउँमै, सुरुमा गाउँमै पढियो अनि त्यसपछि शैक्षिक परिचय त्यही नै भयो।
हजुर, हजुर,
र पहिले संस्कृत पनि र पछिबाट नेपाली विषयमा मास्टर्स अथवा एमए गरेर हामीले चाहिँ टियुका विभिन्न क्याम्पसहरूमा, पाटनमा, राजविराजमा र विराटनगर डिग्री क्याम्पसमा अहिले काम गरेको छु होइन।
हजुर।
र त्यही क्रममा विभिन्न समयमा पत्रिकाहरूमा पनि लेखेँ। र अहिले यो क्यानाडामा आउने काम चाहिँ विश्व संस्कृत सम्मेलनमा एउटा कार्यपत्र लेखेको र मैले पठाएको र त्यसमा उहाँहरूबाट इन्भाइटेसन गरेको हुनाले म आएको हो। र यही
चक्रपाणी खनालज्यू, मैले यहाँलाई यहाँनिर रोकेँ। यो संस्कृत विश्व सम्मेलन भन्नुभयो, यसको बारेमा थोरै दर्शकहरूलाई जानकारी गराउनुहोस् त, यो के हुन्छ होइन, अनि यसमा कस्ता खालका कार्यक्रमहरू हुन्छन् र यो कुन कुन देशमा कसरी चाहिँ प्रत्येक वर्ष यसको चाहिँ सञ्चालन हुन्छ या कसरी चाहिँ विगतमा भइरहेको छ, यसको थोरै इतिहास झल्काइदिनुहोस् त।
यो 17औं अधिवेशन हो र योभन्दा पहिले 16औं अधिवेशन थाइल्यान्डमा भएको र योभन्दा पछाडिको अर्को 18औं अधिवेशन अस्ट्रेलियामा हुने भन्ने कुराहरू आइरहेको छ। र त्योभन्दा पछाडिको अर्को अधिवेशनको टुङ्गो यही बेलामा यही सम्मेलनमा लाग्नेछ। र विश्वमा विभिन्न विश्वविद्यालयहरूमा र विकसित देशका विश्वविद्यालयहरूमा संस्कृत विषयको र संस्कृतको बारेको अध्ययन, अध्यापन, अनुसन्धानहरू गरिन्छ। र खास भारतवर्ष क्षेत्रमा संस्कृत भाषा उहिले आम प्रयोगको भाषा थियो र संसारको पहिलो ग्रन्थ भनिन्छ वेद संस्कृतमै छ र वैदिक संस्कृतमा छ। र त्योभन्दा पछाडि पनि संस्कृत भाषामै त्यो वेदको अध्ययन गराउने विद्यालयहरू थिए र त्यस्ता विद्यालयहरूलाई प्राचीन कालमा खास गरी अष्टाध्यायी ग्रन्थको निर्माणको समयमा चरण भनिन्थ्यो, कि विद्यालयको नामै चरण थियो र ती चरणहरू बेग्ला बेग्लै हुन्थे र एउटाको चरणमा एउटा विषयको पढाइ हुने र अर्को चरणमा अर्को विषयको, अर्को वेदको, अर्को शाखाको र अर्को या गणितको या ज्योतिषको त्यसरी चाहिँ अध्ययन हुन्थ्यो। र खास गरी प्राचीन समयमा जुन अलिअलि हामीलाई थाहा हुन्छ त्यो तक्षशिला विश्वविद्यालयमा चाहिँ संसारका टाढा टाढादेखिका मानिसहरू गणित, दर्शनशास्त्र र अध्यात्म विद्या, फिलोसफी अध्ययन गर्न लागि जान्थे।
हो, तक्षशिलामा चाहिँ धेरै त्यो इतिहासका किताबहरूमा चाहिँ पाइन्छ, त्यहाँको पढाइ अथवा भनौँ न त्यहाँको चाहिँ अध्ययनहरू एकदम व्यापक प्रसिद्ध थियो भन्ने चाहिँ थाहा पाइन्छ हामीले पनि, होइन?
त्यो थाहा पाइन्छ। र अहिले संस्कृतमै थिए र संस्कृतमा अहिले चाहिँ संस्कृत विश्व सम्मेलन किन गरेको भन्दाखेरि यो संस्कृत भाषा त मुख्य रूपमा अहिले चाहिँ हिन्दूहरूको पूजाआजाको र कर्मकाण्डको भाषाको रूपमा प्रचलित रहेको छ समाजमा र संस्कृतमा नै कर्मकाण्डहरू इत्यादि गर्नुपर्छ भन्ने छ हिन्दू समाजमा।
यो सबै संस्कृतमै हुने गर्थ्यो? हजुर।
तर अरू हिन्दू इतर बाहेक अरू समाजले यो भाषालाई किन प्रयोग गर्ने र ती विश्वविद्यालयहरूले किन अध्ययन गर्छन् भन्दाखेरि विभिन्न प्रयोजनहरू छन्। र प्राचीन कालमा मानिसहरूले विभिन्न जिज्ञासाहरूलाई संस्कृत भाषामा लेखेका छन् र त्यहाँ अर्थशास्त्र छ, त्यहाँनिर राजनीतिशास्त्रको कुरा छ, त्यहाँनिर गणित छ र त्यहाँनिर अरू धेरै विषयहरू, भैषज्य भनिन्छ, चिकित्सा विज्ञानका कुराहरू छन्। र ती कुराहरूमा अहिले पनि त्यो किताबमा हेरो र अनि आफूले चाहिँ अनुसन्धान गरौँ, त्यसमा थप अनुसन्धान गरौँ र अनि पेटेन्ट लियो, यस्तो घटनाहरू पनि भइराखेका छन्। र खास गरी संस्कृतमा लेखिएका कुराहरू, आयुर्वेदमा लेखिएका कुराहरूको पेटेन्ट लिन नदिनलाई भारत सरकारले चाहिँ धेरै नै जोड गरेको पाइन्छ। विभिन्न ठाउँमा WTO कहाँ मुद्दा हाल्नुपर्छ त्यो मुद्दा पनि गरेको चाहिँ हामी पत्रिकाहरूमा पाउँछौँ, समाचारहरू आइरहेका छन्। र अहिलेको विश्वविद्यालयहरूमा चाहिँ यसमा गणितको लागि र यसमा ज्योतिषको लागि र यसमा औषधिको लागि र अरू भारद्वाज संहिता जस्तो ग्रन्थ जो उताउति पाइँदैन र त्यो चाहिँ यहाँ कुनै अमेरिकाको कुनै विश्वविद्यालयमा राखिएको छ भन्ने सुनिन्छ। र त्यस्ता किसिमका ग्रन्थहरू संस्कृत भाषामा छन् र ती चाहिँ लाखौँ पेज नेपालमै छन्, आधा जसो छापिएका पनि छैनन् र त्यति धेरै किताब पाण्डुलिपिहरू छन्, पाण्डुलिपिकै अवस्थामा छन् र तिनीहरूको अध्ययन अनुसन्धान गर्ने चाहिँ संस्कृतज्ञहरूको चाहना होला।
त्यो पाण्डुलिपि जस्तै पाण्डुलिपिकै उसमा छन्,
र खास गरी क्यानाडा, अमेरिका र जर्मनी र अहिले बेलायततिर चाहिँ यस्ता खालका संस्कृत अध्ययन गर्ने, संस्कृतको अध्ययन अनुसन्धान गर्ने स्कुलहरू, विश्वविद्यालयहरू छन्।
धेरै छन्।
र मैले सुनेअनुसार जर्मनीमा 14वटा विश्वविद्यालयमा संस्कृत विषय पढाइ हुन्छ। र यसरी संस्कृत विषयमा अरू विश्वका विकसित देशका विद्वानहरूले पर्याप्त मात्रामा ध्यान दिन्छन्, उनीहरूले कदर गर्छन् भनेदेखि हामीले उहिलेदेखि नै चाहिँ परम्परागत रूपमै अथवा धेरै हजारौँ पुस्तादेखि नै त्यसलाई अपनाइआएको हो र यसमा हामीले खुसीसँग अगाडि जानुपर्छ भन्ने नै मलाई लाग्छ।
भन्न खोजेको हजुरले धेरै कुराहरू चाहिँ समेट्न खोज्नुभयो, तर यसको निचोडमा यसरी भन्दा हुन्छ कि जुन यो संस्कृत विश्व संस्कृत सम्मेलन हुँदैछ, यसको आवश्यकता यो एउटा भाषाहरूको जननी, एउटा हिन्दू धर्मको चाहिँ मुख्य भाषा संस्कृत, यसलाई चाहिँ जगेर्ना गर्न र यसभित्र रहेका विभिन्न गुह्य कुराहरूलाई बाहिर ल्याउनको लागि चाहिँ यी सम्मेलनहरू गरिन्छ भनेर चाहिँ भन्दाखेरि ठिक हुन्छ।
र यो मलाई त्यस्तै लाग्छ, हिन्दू धर्मको प्रचार प्रसार गर्ने त उद्देश्य यसको पक्कै पनि होइन, पक्कै पनि होइन।
तर त्यहाँभित्र रहेका मुख्य कुराहरू जस्तै वैज्ञानिक कुराहरू छन् त्यहाँभित्र पनि।
र त्यहाँ संस्कृत भाषामा रहेका ग्रन्थहरूमा रहेका विशिष्ट कुराहरूलाई उजागर गर्ने, अनुसन्धान गर्ने र यो युगमा यसलाई पुनर्स्थापित गर्ने अथवा त्यसको पुनर्ताजगीकरण गर्ने या अथवा त्यसको चाहिँ अध्ययन अनुसन्धान परीक्षण र कार्यान्वयन गर्ने प्रयोजनको लागि यो आयोजना भएको भन्ने मैले बुझेको छु।
अनि जस्तै अब अहिले त यो क्यानाडामा भइरहेको छ, नेपालमा पनि कुनै बेला भएको थियो यो सम्मेलन?
नेपालमा भएको छैन र तर साथीहरूको प्रयास सम्भव भयो। अब हुन त त्यो ग्रुपमा उहाँहरू आउन सक्नु भएको छैन होइन, तर उहाँहरूले सायद यो 24को अब 21को चाहिँ अब अस्ट्रेलियामा निर्णय भइसकेको हुँदाखेरि र त्यसभन्दा 3 वर्ष पछाडिको चाहिँ 24मा हुने सम्मेलनको लागि चाहिँ यहाँ नेपालले औपचारिक रूपमा प्रस्ताव गर्छ र त्यो विश्वविद्यालय सरकारले गर्ने होइन, विश्वविद्यालयले, नेपाल संस्कृत विश्वविद्यालयले प्रस्ताव गर्छ भन्ने मलाई लागेको छ र उहाँहरूले त्यो तयारी गरेर आउँदै हुनुहुन्छ।
प्रस्ताव गर्छ। जे होस्, अब 17औं सम्मेलन हुँदासम्म अब नेपाललाई त हिजोसम्म हिन्दू राष्ट्र भनेर नै चिनिन्थ्यो, अहिले धर्मनिरपेक्ष भए तापनि होइन, त्यो अवस्थासम्म चाहिँ नेपालमा यो सम्मेलन भएको रहेनछ, यो एउटा विडम्बनाको कुरा होइन?
भारतमा भएको छ, नेपालमा छैन।
भारतमा भएको रहेछ होइन? भारतमा कतिपटक, एकपटक?
हैदराबादको सम्मेलन भनेर चाहिँ आएको छ हो कि, तर अब म सबै डेटा भन्न सक्दिनँ।
हजुर हजुर। अब यहाँको जुन कार्यक्रम छ अनि चक्रपाणी खनालजीले यहाँ कस्तो खालको कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ?
मैले मीमांसा दर्शनानुसारी वाक्यार्थ विश्लेषण प्रस्तावनम भनेर राखेको छु, त्यहाँ पठाएको हो र त्यसमा संस्कृत भाषामा लेखिएको छ र त्यसमा चाहिँ यो भाषा विज्ञानको विषय हो र त्यहाँ पनि लिङ्ग्विस्टिक्स अथवा भाषाशास्त्रम विभागमा नै मेरो राखिएको छ र त्यसमा वाक्यको अर्थको विश्लेषण गर्ने एउटा पद्धति यसमा प्रकाश पारिएको छ र त्यसमा त्यो पद्धति चाहिँ मीमांसा दर्शनमा वेदका मन्त्रहरूको अर्थको विवेचना गर्ने क्रममा प्रचलित भएको हो र त्यहाँनिर अर्थ विज्ञानमा प्रचलित थुप्रै सिद्धान्तहरू जो परवर्ती संस्कृत साहित्यमा समेत प्रचलित भए तिनीहरू त्यहाँ मीमांसा दर्शनमा आरम्भित भएका हुन् र त्यहाँ जैमिनी मुनिले आफ्नो मीमांसा सूत्रम भन्ने ग्रन्थमा ती कुराहरू लेख्नुभएको छ र पछि धेरै अरूले पनि व्याख्या गरेका छन्। र तिनीहरूमा के छ भन्दाखेरि यो मैले भन्न खोजेको कुरामा चाहिँ एउटा शब्दको अर्थ, कुनै वाक्यमा प्रयोग भएको शब्दको अर्थ र नजिकका अरू शब्दको अर्थसँग जोडिएको हुन्छ। र त्यो चाहिँ चैत्रो ग्रामं गच्छति भन्दाखेरि चैत्र गाउँ जान्छ भन्दाखेरि चैत्र शब्दलाई गाउँ शब्द र गमन कार्यसँग जोडेर नै चैत्र शब्द बुझ्नुपर्छ र गमन जाने कामलाई पनि चैत्र र गाउँ दुईटैसँग जोडेर नै बुझ्नुपर्छ भन्ने हो। यो मीमांसा दर्शनमा अन्विता विधानवादी प्रणालीमा त्यो प्रचलित धारणा हो र त्यसैलाई मैले यहाँ प्रस्तुत गरेको छु।
चक्रपाणि खनालजी, हामी कुराकानीलाई थप अगाडि बढाउनेछौँ र दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम समय चक्र, सनराइज मिडियाको प्रस्तुति। यो आरबी च्यानल मार्फत हामी निरन्तर तपाईँहरू समक्ष लिएर आउने गरेका छौँ र यसै क्रममा मसँग हुनुहुन्छ विश्व संस्कृत सम्मेलनमा पाल्नुभएका प्राध्यापक डाक्टर चक्रपाणि खनालज्यू र कार्यक्रमलाई म थप अगाडि बढाउन चाहन्छु। र त्योभन्दा पहिले यदि यहाँले यो हाम्रो आरबी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया छिटोभन्दा छिटो सब्सक्राइब गरेर आगामी दिनमा आउने भिडियोहरूलाई पनि यहाँले निरन्तर रूपमा हेरेर आफ्ना प्रतिक्रियाहरू दिन म हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई पुनः अगाडि बढाउनेछु। चक्रपाणि खनालज्यू, अहिलेसम्म हामीले विश्व संस्कृत सम्मेलनका विषयमा हामीले कुराकानी गऱ्यौँ र थोरै तपाईँले संस्कृतको इतिहास पनि भन्नुभयो र अब हामी कुराकानी गरौँ नेपालमा संस्कृतको अवस्था कस्तो छ, जस्तै विद्यालयहरूमा कतिको पढाइ हुन्छ। धेरै हामी चाहिँ देख्छौँ अहिले त यो पश्चिमी शिक्षाले नै अलि बढी प्रभाव पारेको अवस्था छ, संस्कृतको पढाइ अलिक कम हुँदै गएको अवस्था यहाँले कसरी हेर्नुभएको छ त्यो कुरालाई?
वास्तवमा यो बडो विडम्बना छ र नेपालमा संस्कृतप्रति उपेक्षा गर्ने र यो परम्परागत भावना मात्रै हो भन्ने छ। तर लिच्छवीकालमा नेपालको राष्ट्रभाषा संस्कृत थियो र लिच्छवीकालमा मानदेव लगायत अरू धेरै थुप्रै अभिलेखहरूले त्यो कुरा भनिराखेका छन्। त्यहाँनिर संस्कृत भाषामा प्रचलित नभएका केही शब्दहरू छन् जो ती चाहिँ त्योभन्दा पहिलेको किराँत भाषाका शब्दहरू हुन् भन्ने चाहिँ लेखेको छ। र त्यस्तै पश्चिम नेपालको खस मल्ल राजाहरूको पालामा पनि संस्कृत भाषा प्रचलित थियो र त्यो त्यहाँका दैलेख दुल्लुको कीर्तिस्तम्भ अभिलेख लगायत अरू थुप्रै थुप्रै अनगिन्ती अभिलेखहरू त्यसका प्रमाण छन्। र यसरी नेपालको प्राचीन कालको, मध्यकालको र मुख्य भाषा, राष्ट्रिय भाषा अथवा राज्य भाषा अथवा राष्ट्रभाषा संस्कृत भाषा थियो। र त्यसबिचमा लेखेका नेपालमा थुप्रै ग्रन्थहरू लेखे, बौद्ध दर्शन सम्बन्धी धेरै किताबहरू लेखे र ती किताबहरू संस्कृत भाषामै छन्। र नेपालीहरूले र नेपालले आफ्नो जरा अथवा मूल रूपमा आफ्नो आधार को रूपमा संस्कृत भाषालाई लिएका हुन् र लिएको छ र लिनु पनि पर्छ। र अहिले चाहिँ पश्चिमीकरण धेरै भएको छ, खास गरी युरोपीय विचारको प्रवाहमा नेपालको राजनीति र समाज र बगेको र संस्कृतप्रति उपेक्षा गर्ने दृष्टिकोण पनि रहेको छ भने संस्कृत रिटायर भइसकेपछि पनि अब मेरो आफ्नो जीवनमा म संस्कृत अध्ययन गर्छु भनेर संस्कृत पढ्न जाने मान्छेहरू पनि अहिले आइरहेका छन्। र यसरी नेपालमा संस्कृतलाई हामीले उपेक्षा गर्नु हुँदैन र संस्कृत मात्रै होइन, के अरे हिन्दू धर्म मात्रै होइन, बौद्ध धर्मको पनि आधारभूत भाषा चाहिँ संस्कृत नै हो। र त्यो कुरा गौतम बुद्धका उपदेश पाली भाषामा भए पनि बाँकी तमाम ग्रन्थहरू र गौतम बुद्धकै उपदेशहरू पनि उहाँकै वाणीका कुराहरू पनि सँगै संस्कृतमा उपलब्ध छन् र त्यो प्राचीन कालमै तिनीहरू लेखिएका हुन्। र हामीले नेपालको धर्म संस्कृति भन्ने कुरा या त हिन्दू धर्मसँग सापेक्ष छ या त बौद्ध धर्मसँग सापेक्षिक छ र यो दुवैलाई चाहिँ नेपालले आफ्नो एउटा खम्बाको रूपमा बनाउन सक्छ, बढाउन सक्छ। र यसलाई
तर मैले भन्न खोजेको प्रश्न चाहिँ के हो भने अहिलेको अवस्था त त्यो छैन नि त। इतिहासमा चाहिँ यसको संस्कृतले राम्रो प्रभाव थियो, संस्कृतका धेरै ग्रन्थहरू चाहिँ अहिले पनि त्यसका पाश्चात्य देशहरूमा त्यसको चाहिँ अनुसन्धान भइरहेको छ। तर नेपालमा अहिले संस्कृतको अवस्था राम्रो छैन, यो पश्चिमी शिक्षाले नै यसलाई बढी प्रभावित पार्दै गयो भन्ने कुरा चाहिँ मैले गर्न खोजेको हो। त्यो विषयमा यहाँले जस्तै यो फल्लो फल्लो स्कुलहरूमा यसको चाहिँ अध्ययन भइरहेको छ भन्ने जानकारीहरू त्यस्तो छ भने हाम्रो दर्शकहरूलाई पनि गराइदिनुहोस् होइन।
बेलायतको लन्डन को चाहिँ जेम्स स्कुल भन्ने छ र त्यसमा चाहिँ विद्यार्थीहरू चाहिँ भारतीय, पाकिस्तानी त सायद छैन होला होइन, अरू जस्ता अनुहारका र प्रायः धेरै जसो चाहिँ यो त्यहाँको विद्यार्थीहरूको चित्र पनि देखेको थिएँ मैले। र तिनीहरूले चाहिँ संस्कृतमा श्लोकहरू भनिरहेका छन्। किन भनेको भन्दाखेरि त्यो संस्कृतमा वेदको वाणीलाई चाहिँ जसले चाहिँ प्रयोग गर्दछन् ती मानिसहरूको चाहिँ भौतिक विज्ञानको अध्ययनमा, तिनीहरूले चाहिँ गणितको अध्ययनमा चाहिँ त्यो युनिभर्सिटी अथवा त्यहाँको चाहिँ एकदम उत्तम स्थान प्राप्त गरेका छन् र त्यस कारणले गर्दाखेरि संस्कृतको पढाइ गर्नुपर्छ भनेर त्यहाँ चाहिँ विद्यार्थीहरू जम्मा भइरहेका छन्।
तर नेपालमा त्यो अवस्था छैन।
र होइन, नेपालमा पनि अब जो चाहिँ पढाइ लेखाइमा हेर्दाखेरि या त बाहुनहरू या त दलित जातमा कामीहरू अगाडि छन् पढाइमा है। र ती विश्वकर्माहरूले पनि घरमा वेद पढ्छन्, पढाउँछन्, तिनीहरू दलितहरूको पुरोहित हुन् तिनीहरू। र अब अहिलेको आरक्षणमा पनि पाउँदाखेरि दलितहरूबाट पास हुने चाहिँ प्रायः विश्वकर्माहरू छन्, हेर्नु होला। र त्यसले गर्दाखेरि यो अध्ययनमा पनि जसले चाहिँ अलि अध्ययनलाई, विद्यालाई प्राथमिकता दिएका छन् उनीहरूले संस्कृतलाई उपेक्षा गरेका छैनन् र त्यो गर्नु पर्दैन पनि।
तर हजुरले एउटा नयाँ कुरा भन्नुभयो, यो कुरालाई चाहिँ मैले फेरि कोट्याउन चाहेँ कि विश्वकर्माहरूले पनि वेदहरू चाहिँ पढेर अनि त्यहाँ पुरोहितको काम गर्छन्, ए विश्वकर्माकै जातिमा भन्नुभयो होइन?
विश्वकर्माले सार्की र भनौँ दलित, अहिले पुरानो भाषामा सार्की र दमाई पनि भनिन्छ, उहाँहरू कामी भनिन्छ र यो तिनै जातको पुरोहितहरू उनीहरू नै हुन्, विश्वकर्मा नै हुन्।
अनि उनीहरू चाहिँ अनि त्यहाँ अध्ययन चाहिँ वेदकै अध्ययन गरेर संस्कृतकै ऋचाहरू पढेर नै उहाँहरूले गर्नुहुन्छ।
त्यो उहिलेदेखि चलिआएको हो। जस्तो बाहुनहरूले पढ्छन् त्यो किताब त्यही नै हो र उनीहरूको पढाइ अलिक थोरै हुन्छ, या जति बाहुनले बाहुनको घरमा जति पुरा कर्म गर्छन् गराउँछन् त्यति रुचि हुन्छ र त्यति रुचि उहाँहरूकोमा त्यति हुँदैन। त भए तापनि त्यो त्यही किताब सत्यनारायण पूजाको त्यही नै किताब, श्राद्ध गर्नेको पनि त्यही नै किताब लिएर उनीहरूले पढिराखेको, कर्मकाण्ड गरिराखेको हुन्छ।
कर्मकाण्डका किताबहरू सबै लगभग। तर हामीले त हाम्रो नेपालको समाजमा त के भनिन्छ भने उनीहरूलाई यो जुन पुराणहरू, वेदहरू, अब यो मन्दिर, धर्म, कर्म योबाट एकदमै वञ्चित गरिएको थियो। अनि त्यसबाट चाहिँ मन्दिरमा पस्न नदिने यिनी कुराहरू पनि त आउँछ नि होइन? अनि यो पढ्न दिने भन्ने कुरा उनीहरूले वेदै पढेर, वेदका ऋचाहरू नै पढेर, कर्मकाण्डकै किताब पढेर चाहिँ पूजा गर्छन् भन्ने कुरा चाहिँ अहिले कता कता देखिएको चाहिँ मैले जहाँसम्म मेरो अनुभवमा चाहिँ मैले महसुस गरेको छैन।
होइन, यो हामीले हाम्रै समाजलाई राम्रो ध्यान नदिएको होला है। तर यो चाहिँ कामीले वेद पढ्छ नि भनेर भन्दाखेरि अब उहिले उहिले पनि चाहिँ के भन्थ्यो भनेदेखि नेपालमा कसैले सजाय पायो र अनि भागेर चाहिँ अर्को ठाउँमा जाँदाखेरि चाहिँ उसले चाहिँ जसले चाहिँ कामी थियो त्यो कामी चाहिँ वेद पढ्न जाने हुनाले त्यो बाहुन भइहाल्यो अरे, उहाँ पुगेर चाहिँ बाहुनको काम गरेर भइहाल्यो। अब यहाँ त अनि त्यसले गर्दाखेरि र यसरी जात ढाँटेर कामी पनि बाहुन हुन्छ भनेर चाहिँ भनाइ क्षेत्रीयहरूको समाजमा प्रचलित थियो। र यस हिसाबले पनि परम्परागत रूपमा पनि त्यो एकदम उहिलेदेखि नै दलितहरूले त्यो यही कर्म गरिरहेका छन् र उनीहरूमा चाहिँ बाहुनहरूले, क्षेत्रीयहरूले यो राज्यले तिमीलाई धेरै उपेक्षा गरेको छ भनेर चाहिँ अर्को धर्मावलम्बीहरूले त्यहाँ उनीहरूलाई चाहिँ आफ्नो शिकार बनाउन खोजिरहेका छन् र त्यो कुरालाई इन्कार गर्ने पनि त्यो समाजमै थुप्रै मानिसहरू छन् र त्यो खालको कुरा। अब जहाँसम्म छुवाछुतको प्रश्न छ र यो एकदमै गलत काम चाहिँ नेपाली समाजमा विद्यमान रहेको हो। किनभने छुवाछुत भनेको हिन्दू धर्मको एउटा रोगको रूपमा, कोडको रूपमा विद्वानहरूले लिएका छन् र वैदिक कालमा थिएन। र यो कुरा उपनिषदमा, आरण्य ग्रन्थहरूमा र अरू ब्राह्मण ग्रन्थहरूमा पनि यसरी चाहिँ गुरुले चाहिँ आश्रममा आएको विद्यार्थीलाई उसको योग्यता क्षमता अनुसार ब्राह्मण, क्षत्रिय अथवा वैश्य अथवा शूद्रमा बनाएर फिर्ता पठाइदिने गरेको हामी उदाहरण पाउँछौँ। र यो कुरा चाहिँ शुक्रराज शास्त्रीको उपदेशहरूमा र त्योभन्दा पहिले पनि महर्षि दयानन्द सरस्वतीका उपदेशहरूमा र उहाँले चलाएको आर्य समाजी संस्कारहरूमा प्रचलित छ र अर्को धर्मका मानिसहरूलाई हिन्दू धर्ममा ल्याउन पनि सकिन्छ। र म आफैले पनि यो भविष्य पुराणमा चाहिँ पढेको थिएँ। त्यसमा के छ भनेदेखि मिश्र देशमा काश्यप ऋषि गएछन् र त्यहाँका चाहिँ म्लेच्छ नै लेखेको छ त्यहाँ। म्लेच्छका 50 जना अर्को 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 जातको, शूद्रभन्दा बाहिरको, शूद्रभन्दा पनि बाहिरको वर्णाश्रम धर्मभन्दा टाढाकोलाई व्रात्य अथवा म्लेच्छ इत्यादि भन्थे।
म्लेच्छ भनेको त्यो बेला शूद्रको अर्को अर्को हजुर अर्को बाहिरको जातलाई।
खास गरी विधर्मी विदेशी हो, म्लेच्छको अर्थ विदेशी पनि हो र टाढाको पनि हो र यवन शब्द पनि प्रयोग छ, अब युनानीहरूलाई छ त्यो। यसरी म्लेच्छहरू 50 जना चाहिँ म्लेच्छका युवकहरूलाई उनले चाहिँ उपनयन गरेर आफ्नो धर्मको दीक्षा दिए र पछि तिनीहरू मनुस्मृतिका अनुसार त्यस्ता मानिसहरू चाहिँ संस्कारको कमीले चाहिँ त्यो संस्कार जान्ने त्यसलाई सिकाइदिने मान्छेको अभावले तिनका सन्तान दर सन्तानहरूले चाहिँ आफ्नो वर्णाश्रम धर्मलाई पालना गर्न सकेनन्, तिनीहरू व्रात्य हुन गए भनेर उल्लेख गरिएको छ। र यसले गर्दाखेरि र यो तैत्तिरीय उपनिषदमा र अरू ठाउँमा पनि यस्ता खालका उल्लेखहरू आएका छन्, जसमा चाहिँ तल्लो जातका मान्छेहरू पनि माथिल्लो जातमा उकालिएका थिए र माथिल्लो जातका मानिसहरू तल्लो जातमा झारिएका थिए। र गीतामा पनि चाहिँ सम्पूर्ण जुन तल्लो जात माथिल्लो जात भन्ने होइन, त्यसको योग्यता अनुसार बाहुन, गाई, हात्ती सबैमा मेरो आत्मा रहेको छ, मेरो तत्त्व रहेको छ भन्ने कुरा गीतामा पनि परेको छ र यसरी रहेको छ। कसैलाई पनि हिन्दू धर्मावलम्बीले अर्को धर्मावलम्बीलाई आफ्नो हिन्दू धर्मलाई नै वादीलाई नै वञ्चित गर्ने र भेदभाव गर्ने, म उच्चो छु त निचो छस् भन्ने भावनालाई तत्कालै छोडिहाल्नुपर्छ।
जस अब संस्कृतमा छुवाछुतलाई चाहिँ कुनै स्थान छैन, यो समाज विकृत हुँदै जाँदाखेरि चाहिँ आएका विकृतिहरू हुन् भनेर यहाँको भन्न खोज्नु भएको कुरा चाहिँ त्यही हो, निचोड।
होइन, संस्कृतमा आएको छ होइन, तर कसरी आएको छ भनेदेखि प्राचीन ग्रन्थहरूमा छैन र राजाको शासनहरूबाट कसैलाई दण्ड दिँदाखेरि जाति बहिष्कार गरिन्थ्यो र अर्को समाजमा हेर्ने हो भनेदेखि तिनीहरूलाई मारिन्थ्यो। त्यो मारिने लायक मान्छेहरूलाई, त्यस्तो किसिमको गलत काम गरेका मान्छेहरूलाई चाहिँ सजाय दिएर र चाहिँ जातिबाट पतित गराएको र चाहिँ व्यवहार पनि त्यस्तै खालको गरेको हामी पाउँछौँ। तर आजको जुगमा उहिले अज्ञात कालमा कसैले कुनै गल्ती गरेको भए पनि र आज त्यसको सन्तान दर सन्तानलाई सजाय गर्नु हुँदैन। र यो चाहिँ छुवाछुतको भावना जुन नेपालमा प्रचलित रूपमा रहेको छ र केही परवर्ती सांस्कृतिक ग्रन्थहरूमा पनि रहेको छ र तिनीहरू चाहिँ गलत हुन् र मुख्य मूल वेदको भावना विपरीत छन्।
चक्रपाणी खनालज्यू, यहाँले अहिलेसम्म चाहिँ संस्कृतका विषयमा र धर्म, हिन्दू धर्मका जुन महत्त्वहरूका विषयमा चाहिँ कुराकानी गर्नुभयो र त्यहाँभित्र भएको विकृति जस्तै जातिका कुराहरू, यो छुवाछुतका कुराहरू पनि यहाँले प्रश्न पार्नुभयो र हामी थप कुराकानीलाई अगाडि बढाउनेछौँ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ आरबी च्यानल मार्फत सनराइज मिडियाको प्रस्तुति कार्यक्रम समय चक्र र अहिले मसँग हुनुहुन्छ यस कार्यक्रममा प्राध्यापक डाक्टर चक्रपाणी खनालज्यू। उहाँ यो क्यानाडाको बीसीमा विश्व संस्कृत सम्मेलनका लागि भाग लिन भनेर आउनुभएको छ र उहाँले प्रस्तुत गर्ने कार्यपत्र पनि उहाँले तयार गरेर ल्याउनु भएको छ र उहाँका विषय नै संस्कृत र हिन्दू धर्मसँग सम्बन्धित भएको हुनाले हामीले आज विशेष रूपमा संस्कृतकै विषयमा चर्चा गरिरहेका छौँ। म कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। चक्रपाणी खनालज्यू, अब हामीले संस्कृत र हिन्दू धर्मलाई अगाडि बढाउनको लागि के कस्ता कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ?
यो संस्कृत र हिन्दू धर्म एउटै चाहिँ होइन, किनभने संस्कृत भाषामा हिन्दू धर्म मात्रै लेखेको छैन र अर्को धर्म पनि लेख्न सकिन्छ र हिन्दू धर्मका ग्रन्थहरू मूल रूपमा संस्कृत भाषामा छन् र संस्कृत बाहेक अरू भाषामा अब हिजोआज भर्खर गइरहेका छन्, संस्कृत मूलक भाषाहरूमा मात्रै चाहिँ रहेका छन्।
र अरू अरू भाषामा हिजोआज अनुवाद भएर गइरहेको छ, जस्तो रुसी भाषामा या चाहिँ अङ्ग्रेजी भाषामा, जर्मन भाषामा संस्कृतका ग्रन्थहरू व्यापक मात्रामा अनुवाद भएका छन् र अथवा त्यसमा विभिन्न ढङ्गले नयाँ खालको चाहिँ अनुसन्धान गरेर त्यो लेख्ने पनि काम भइरहेको छ। जहाँसम्म हिन्दू धर्मको कुरा छ, त्यो हिन्दू धर्म भनेको भाषालाई र धर्मलाई एकै रूपमा लिनु हुँदैन भन्ने लाग्छ।
धर्म बुझाउनका लागि संस्कृत भाषामा लेखियो भनेर बुझ्नु पर्यो। कुनै धर्म बुझाउनको लागि संस्कृत भाषामा त्यसका ग्रन्थहरू लेखियो, किनभने त्यो बेला बोलचालको भाषा संस्कृत थियो।
होइन, समाजमा संस्कृत प्रचलित थियो, संस्कृतमै चाहिँ धर्म पनि संस्कृतमा लेखियो, ज्योतिष पनि संस्कृतमा लेखियो, गणित पनि संस्कृतमा लेखियो, दर्शन पनि त्यसैमा लेखियो र अरू विषय औषधि र अरू अध्यात्म चिन्तन सबै विषयहरू संस्कृतमा लेखियो र संस्कृतमा प्रचलित भएर र ती संस्कृतका अनुसन्धान गर्ने र अहिले फेरि संस्कृतको नयाँ उपयोगिता अहिले निक्लेको छ र त्यो भनेदेखि कम्प्युटरमा जुन कम्प्युटर ल्याङ्ग्वेज हुन्छ त्यो ल्याङ्ग्वेजहरू लेख्दाखेरि संस्कृत भाषाको चाहिँ प्रष्ट व्याकरणले धेरै सहयोग दिन्छ र अथवा कम्प्युटर ल्याङ्ग्वेजहरूमा कोबोल जस्तो चाहिँ जुन प्रभावकारी छ त्यो संस्कृतको आधारमा खास गरी पाणिनीय अष्टाध्यायीको चाहिँ जुन तरिका छ त्यसअनुसार लेखिएका किताब चाहिँ कोबोल जस्ता चाहिँ कम्प्युटर ल्याङ्ग्वेजहरू प्रभावकारी भएको हुनाले र यस क्षेत्रमा संस्कृतमा कम्प्युटेसन सम्बन्धी विभिन्न लेखहरू पनि त्यो विश्व संस्कृत सम्मेलनमा आइराखेका छन् र तिनीहरू पनि छलफलको विषय हुन्छन्। योगी नरहरिनाथले जो नेपालको इतिहासको एउटा खम्बा हुनुहुन्छ र उहाँले धेरै कुराहरू पत्ता लगाउनु भएको थियो र प्रकाशन पनि गर्नुभएको छ र उहाँहरूको भनाइअनुसार अर्थशास्त्रम धर्मशास्त्रम मोक्षशास्त्रम सकामकम शिक्षाकल्पो व्याकरणम निरुक्तम ज्योतिषम तथा वैदिकम लौकिकम छन्द सकलम संस्कृते स्थितम जटिलम गणितम शास्त्रम संस्कृते सरलम स्थितम त इत्यादि। त उहाँकाहरू धेरै छन् र भाषा सम्बन्धी त्यो योगदानहरू पनि धेरै छन्।
भनेपछि चक्रपाणिजी, अब यो संस्कृत भाषामा धेरै कुराहरू चाहिँ हामी अब भनौँ न गणित भन्नुभयो, दर्शनका कुराहरू, धर्मका कुराहरू, अर्थशास्त्रका धेरै कुराहरू चाहिँ छन् भनेर यहाँले व्याख्या गर्नुभयो। भनेको संस्कृत त अति नै महत्त्वपूर्ण रहेछ र हाम्रो नेपालको पाठ्यक्रममा जस्तै सानैदेखि नै किन पढाइ हुँदैन? यो विषयमा हाम्रो कमजोरी भएको हो कि अब हामीले चाहिँ उही पश्चिमी शिक्षालाई नै बढी जोड दिँदै गएको हो कि, यहाँको के विचार छ त्यो सन्दर्भमा?
यसमा चाहिँ नेपालको पाठ्यक्रम निर्माताहरूको कमजोरी जस्तो लाग्छ र समाजले त्यसको विरोध गरेको थिएन र विरोध गर्न लगाइन्छ र समाजको चित्त नबुझेको कुराहरू त्यहाँ धेरै छन् र पाठ्यक्रममा पास भएर जान्छ तर फेरि लागू हुने बेलामा त्यो लागू हुँदैन र यस्तो खालको चाहिँ क्रम भइरहेको छ। र उहाँहरूले नैतिक शिक्षा जस्तो सामान्य नचोर्नु, नढाँट्नु, नछल्नु भन्ने जस्तो चाहिँ शिक्षाको किताबहरूलाई अथवा बाउलाई, आमालाई र देउतालाई मान भनेर लेखेको नैतिक शिक्षालाई पनि पाठ्यक्रमबाट हटाएको छ। त्यो निकै अफसोस लाग्दो कुरा हो र यसमा चाहिँ यस्तो विषयहरू संस्कृत विषयलाई र नैतिक शिक्षा जस्तो विषयलाई त्यसमा राखिनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ र साथीहरूले पनि हाम्रो धेरै मान्छेहरूको त्यो धारणा छ। र यसबाट के छ भनेदेखि जसले ध्यान गर्छ, जसले धार्मिक आचरण गर्छ र उनीहरूले चाहिँ मानसिक तनाव पनि त्यति झेल्दैनन् र भजन कीर्तन गर्दाखेरि पनि त्यो तनावहरू हट्छन् र उनीहरूको आयु पनि बढी हुन्छ र मापसे गर्ने अथवा अरू त्यस्तै किसिमको टेन्सनमा बाँच्नेहरूको तुलनामा यिनीहरूको जीवन, यिनीहरूको उत्तरोत्तर प्रगति पनि धेरै नै भएको पाइन्छ। र त्यसो हुँदाहुँदै पनि आफ्नो संस्कृतिलाई, आफ्नो चलनलाई उपेक्षा गर्नु चाहिँ नेपाली समाजको एउटा विडम्बनाकै रूपमा रहेको छ।
जस अहिले चाहिँ त्यो उपेक्षा भइरहेको छ, जो चाहिँ हुँदैन, जो चाहिँ गलत हो भन्ने चाहिँ यहाँको धारणा छ, होइन?
एकदम गलत हो त्यो।
चक्रपाणि खनालज्यू, अब अन्त्यतिर हामी आइपुगेका छौँ र अब जुन यो विश्व संस्कृत सम्मेलन हुँदैछ त्यसमा यहाँले आफ्नो कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। यो हाम्रो दर्शकहरूलाई जिज्ञासा होला कि यो कार्यपत्र कसरी प्रस्तुत गर्नु होला। अब कुरा चाहिँ संस्कृत भाषाकै छ, तर पनि अब संस्कृत भाषामै भन्दाखेरि कसरी हुँदो रहेछ भनेर चाहिँ जिज्ञासा हुनसक्छ। त्यो उहाँहरूको जिज्ञासा मेटाइदिनु हुनलाई त्यसका केही अंशहरू चाहिँ भन्न मिल्छ हाम्रो दर्शकहरूलाई?
अवश्य मिल्छ र त्यसमा मैले सुरुमै यो श्लोक भन्ने विचार गरेको छु र यो आफूले रचना गरेको हो। र विद्वांसो निपुणा स्वभू परिषद पेशा गुणग्राहिणी लोके हारिच संस्कृतादि रचना स्रष्टुं च दक्षायं पाश्चात्य नगरी तु पट्टनवती भ्यान्कुभरी सुन्दरी सत्कारं कुरुते च संस्कृत गिराम विश्वस्य सम्मेलनम। अब यसमा यहाँ धेरै संसारभरिका विद्वानहरू आउनुभएको छ र यो संस्कृत विश्व संस्कृत सम्मेलन पनि एउटा स्वतन्त्र खालको परिषद हो र संस्कृतको रचना संसारमा नै मनोहर छ र यो भ्यान्कुभरी भन्ने सुन्दरी भनेको छु र त्यो सुन्दर नगरमा, यो बन्दरगाह भएको नगरमा र यसले चाहिँ हामीलाई सबैलाई तपाईँलाई स्वागत गरिराखेको छ भनेर यसमा भनेको छ। यसरी मैले चाहिँ थाल्ने विचार गरेको छु र त्यसको चाहिँ अगाडिको विषयवस्तुहरू चाहिँ भाषा विज्ञानको एकदमै प्राविधिक विषय भएको हुनाले र त्यसमा कसैको जिज्ञासा हुँदाखेरि म जवाब दिन सक्छु।
चक्रपाणि खनालज्यू हाम्रो कार्यक्रममा आइदिनु भयो। संस्कृत भाषाका विषयमा हामी धेरै कुराकानीहरू गऱ्यौँ। यो गुह्य विषयलाई यहाँले जति सरल किसिमले बुझाउने प्रयत्न गर्नुभयो, हाम्रा दर्शक वृन्दहरू पक्कै पनि यसबाट धेरै लाभान्वित हुनुहुन्छ र संस्कृतको के महत्त्व छ भन्ने कुरा चाहिँ पक्कै यहाँहरूमा पर्न गयो भन्ने कुरा चाहिँ हामी विश्वस्त हुन चाहन्छौँ। र हाम्रो यो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ अन्त्यमा?
दर्शकवृन्दहरूलाई र आफ्नो समाज, आफ्नो संस्कृतिलाई छोड्नु हुँदैन र आफ्नो छोराछोरीको नाम पनि नेपाली समाज संस्कार अनुसारकै राख्नुपर्छ र हामीले अर्को देशमा बसेर, अर्को टाढा टाढा बसेर पनि चाहिँ आफ्नो संस्कृतिलाई, आफ्नो चलनलाई, आफ्नो नेपालीपनालाई चाहिँ जोगाएरै राख्नुपर्छ र आज भएन भने पनि भोलि पर्सि भए पनि हामी त्यसको अर्को अर्को पुस्तामा भए पनि र तपाईँको सन्तानहरूले यसमा प्रगति गर्नेछन्, आफ्नो नाम रोशन गर्नेछन्, उज्यालो पार्नेछन् र यहीमा हामी शुभकामना आशा गर्दछौँ।
धन्यवाद चक्रपाणि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्थ्यो कार्यक्रम समय चक्र, सनराइज मिडियाको प्रस्तुति र आरबी च्यानल मार्फत यो कार्यक्रम हामी प्रत्येक साता लिएर आउने गरेका छौँ र प्रत्येक एपिसोडमा हामीले नयाँ नयाँ अतिथिहरू लिएर आउने गरेका छौँ र ती अतिथिहरूसँग हामीले उहाँका विशेष उहाँको ज्ञान, उहाँको अनुभव र उहाँभित्र भएका विभिन्न खालका समय सामयिक विषयहरूमा चाहिँ छलफल गर्ने गरिरहेका छौँ। र आज यसै क्रममा हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर चक्रपाणि खनालज्यू र उहाँसँग हामीले कुरा गऱ्यौँ संस्कृत भाषाको इतिहास, महत्त्व र यसको अहिलेको अवस्था नेपालमा के छ र अहिले हुन गइरहेको विश्व संस्कृत सम्मेलनमा के कस्ता कुराहरू चाहिँ उहाँले राख्दै हुनुहुन्छ भन्ने विषयमा हामी छलफल गऱ्यौँ। र यस्तै हामी कार्यक्रमलाई अगाडि आगामी दिनहरूमा पनि विशेष अतिथिहरू ल्याउनेछौँ र यहाँहरूले यस कार्यक्रमलाई मन पराएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सूर्य अधिकारी पनि यहाँहरूसँग बिदा चाहन्छु। हस्त, नमस्कार।